बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको संशोधन विधेयकबारे प्रतिनिधि सभामा छलफल गर्दै राजनीतिक दलका नेताहरूले संक्रमणकालीन न्यायसम्बन्धी संशोधन विधेयक कानून बनेपछि द्वन्द्वकालका सबै पीडितले न्याय अनुभूति गर्ने दावी गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय समुदायमा सकारात्मक सन्देश गएको भन्दै अब सहमतिमै प्रभावकारी आयोग निर्माण गरिने बताउनुभयो।
यस अन्तर्गत आयोगहरू निर्माण गर्नेछौँ र आयोगलाई काम गर्न एक त यस कानुनले अनुकूलता प्रदान गरेको छ, अर्को सरकारको तर्फबाट म भन्न चाहन्छु सहमतिका साथ नै ती आयोगहरू पनि बन्नेछन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विधेयकले संक्रमणकालीन न्यायका सबै आधारभूत मान्यता बोकेको उल्लेख गर्दै शान्ति प्रक्रियाको सहज अवतरण भने आयोगको प्रभावकारितामा भर पर्ने बताउनुभयो।
अब हामीले एकअर्कालाई शङ्का र आरोपित गर्ने भन्दा पनि बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोगका प्रभावकारी छनौट, प्रभावशाली कार्यप्रणाली सजग हुने कार्यप्रणाली प्रति सजग हुन आवश्यक छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संक्रमणकालीन न्याय मार्फत गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाको न्यायिक निरूपण गरिने बताउनुभयो। शान्ति सम्झौताका हस्ताक्षरकर्ता समेत रहेका दाहालले ऐन कार्यान्वयनमा भने जटिलता अझै बाँकी रहेको उल्लेख गर्नुभयो।
सुम्पिएको जिम्मेवारी आज सबै राजनीतिक दलबीचको सहमतिसँगै पुरा भएको छ। यद्यपि यो कार्यान्वयनको जटिलता भने अझै पनि छ भन्ने म ठान्दछु।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पीडितका समस्यालाई महत्त्व दिँदै संक्रमणकालीन न्यायसँग जोडिएका बाँकी काम पूरा गर्न ढिलाइ गर्न नहुने बताउनुभयो।
पीडितको समस्यालाई महत्त्व दिँदै अनि त्यसपछि अरू यो सिङ्गो समस्यालाई समाधान गर्ने कुरामा गयौँ भने अनि दक्षिण अफ्रिका पछिको राम्रो उदाहरण हामी यहाँ देखाउन सक्छौँ।
विधेयकमाथि छलफलमा भाग लिँदै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन साझा सङ्कल्प आवश्यक रहेको बताउनुभयो।
सिङ्गो हाउसले यसलाई एकपना एकताका साथ साझा सम्पत्तिका रूपमा बोकेर यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने दायित्व हाम्रो साझा ढङ्गबाट हो भन्ने बुझाइका साथ अगाडि बढौँ।
राजनीतिक स्वार्थका आधारमा दलीय भागबण्डा सहित आयोग बनाइयो भने त्यो आयोगले जसोतसो काम त गर्ला, तर पीडितलाई न्याय सुनिश्चित गर्न सक्दैन सभामुख महोदय।
अब यस्तो घटना अब देशमा कहिले नदोहोरिने सुनिश्चितता हामीले चाहिँ गर्नुपर्छ र कसैले पनि भविष्यमा चित्त नबुझ्दाखेरि, राज्य व्यवस्थासँग चित्त नबुझ्दाखेरि अब म बन्दुक उठाउँछु, अब म मान्छे मार्छु भनेर उसले गर्न नपरोस्।
साना दलका सांसदहरूले पनि विधेयकमा भएको सहमतिले आशा जगाएको भन्दै पीडितलाई न्याय दिन अब बन्ने आयोगले निष्पक्ष काम गर्न पाउनुपर्नेमा जोड दिनुभयो।
हामी नेपाली आफ्नो मौलिकतामा आधारित रहेर आफ्नो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन गइराखेको छौँ सभामुख महोदय।
पीडित परिवारको सहमतिमा न्याय निरूपण गर्ने गरी पीडितलाई पुनः उजुरी गर्न पाउने अधिकार दिएको बुँदाहरू सराहनीय रहेका छन्।
वास्तवमा यो शान्ति प्रक्रियाले र यो टिआरसीले एउटा आशा जगाएको छ र
अनुमोदन गरेकोमा स्वागतयोग्य र सम्मानजनक छ। यसबाट केही हदसम्म मात्रै नभई पुरै हदसम्म पीडितले न्याय पाउनेछन् भन्ने विश्वास हामीमा जागेको छ।
सांसदहरूले पीडित मैत्री विधेयकलाई थप बलियो बनाउन अझै गृह कार्य आवश्यक रहेकोमा जोड दिए।
संसदमा 2 घण्टा छलफल गरी यो विधेयक पारित गर्नु पर्याप्त हुने छैन। सबै सांसदहरूलाई बोल्ने मौका दिनुपर्छ।
विधेयकका दफा दफाहरूमा मानव अधिकार उल्लङ्घनकर्तालाई बचाउन वा उन्मुक्ति दिन विभिन्न प्रकारका प्रावधान राखिएका छन्।
शान्ति प्रक्रियाको मूल आत्मा मारिएको छ, जनतालाई फेरि जहाँको त्यहीँ पुर्याइएको छ।
कोठरीबाट अलिक माथि जनतातिर पनि हेरौँ, जनता के बोलिरहेछ, के सोचिरहेछ, के जान्न खोजिरहेछ, उसको समस्या के छ।
यसको रिजल्ट के हुन्छ, यसको इम्प्याक्ट के हुन्छ भने 17 वर्ष दुःख पाइरहेका पीडितहरूले अब न्याय पाउँछन्।
सांसदहरूले पीडितलाई न्यायको सुनिश्चितता, आयोगको स्वतन्त्रता र निष्पक्ष नियुक्तिमा आफूहरूले खबरदारी गर्ने पनि बताए। 18 वर्षपछि टुङ्गो उन्मुख भएको शान्ति प्रक्रिया संसदबाट सहमतिमा अघि बढ्दा प्रमुख नेताहरूले भने बीचमै सदन छाडेका थिए। सांसदहरूको उपस्थिति पनि निकै पातलो थियो।